काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
बाजे नमस्कार।
नमस्कार। अनि बाबुलाई मैले चिनिनँ नि त।
हामी चाहिँ इन्जिनियर टोली, यो गाउँमा कसले घर बनाए 50,000 पाउने भने रातको 50,000 पाउनु भयो त बाजे?
पाइयो बाबु पाइयो।
अनि के गर्नुभयो त त्यो 50,000ले?
खै बाबु, अरूले त के गर्यो, कसैले खाएर सिद्धाए, कसैले घर बनाउनु पर्छ भनेर राखेको छ। मैले चाहिँ एक ढलन हालिसकेँ बाबु।
ए हो र बाजे, हामी चाहिँ इन्जिनियर टोली। ए नानी, उहाँ के अरे तपाईँको नाम चाहिँ, शुभ नाम चाहिँ के पर्यो रे?
मेरो जिम्मल शर्मा बाबु।
जिम्मल शर्मा, हेर त नानी।
नाम छ बाबु, पैसा त पाइसक्यो।
ए पख्नु न, यहाँ हेर्न पर्छ।
नानीले
ए यहाँनिर रहेछ, यहाँनिर रहेछ। ए जिम्मल शर्मा, ए विद्युत नगरपालिका 8मा पर्नु हुँदो रहेछ होइन?
हो बाबु।
ए 50,000 पनि लिइसक्नु भएको रहेछ होइन बाजे?
लिइसकेँ 50,000।
अनि के गर्नुभयो त त्यो 50,000?
मैले त बाबु एक ढलन हानिसकेँ बाबु।
ए हजुरको घर उता माथि भन्नुभयो होइन?
यही गाउँ त नि बाबु, आफू जन्मेको गाउँ।
ल जाउँ न त, हिँड्नु हेरौँ, के अरे घर हेरौँ नि त हजुरको।
बाबु म त यसो चिनी किन्न जान्ला बजारतिर। सर बाबु यसो जाँदै गर्नु न, म चिनी लिएर आउँछु।
हुन्छ नि त, हामी वरपरका घरहरू हेर्दै गर्छौँ।
हजुर।
हजुर चाहिँ चिनी किनेर आउनुहोस्, अनि हजुरको घर बनाइसके भन्नुभएको छ, अनि त्यो पनि हेर्नु पर्ला है त। ल हिँड नानी।
ल सर, नमस्कार सर।
हस् हस् हस्।
अब इन्जिनियर साहब गाउँमै बस्ने रे, अब अरूले पैसा खनाप खाए भनेर भनिहाल्यो, आफूले पनि पैसा उसले खाइहाल्यो। अब यो इन्जिनियरलाई के गरी चाहिँ मैले टिभी लाएर घर बनाएको छ भनेर देखाउने होला त। आइडिया आइडिया, हुन त यो जिम्मलसँग आइडिया कति छ कति छ। अब इन्जिनियरलाई के थाहा, जमिन मुनि एक तला हालेछ भनेर लगाइदिन्छु। अब उ बेला भुइँचालोको प्रतिरोधी घर जमिन मुनि एक तला हाल्नुपर्छ भन्ने कुरो रेडियोमा सुनेको थिएँ मैले पनि। अब इन्जिनियर साहबलाई खै त जिम्मल बा घर भनेर सोध्यो भने यहाँ छ इन्जिनियर साहब, मैले त जमिन मुनि एक तला हालिसकेँ, अब आएको रातले त यहाँबाट उठाउनुपर्छ भनेर लाउनु पर्यो। म पनि कम बाटो छु र भने जिम्मल पो हो त।
जिम्मलले डाकाले झन्डै मारेको थियो कालो खसेर।
किन बाजे एक्लै भुनभुनाउँदै हिँड्नु भएको छ नि?
होइन, नानीहरूले कहाँ देखा देखा जस्तो लाग्छ त, मलाई चिनेछ र भने।
अस्ति हाम्रो गाउँमा भैँसी खोज्न आउनुभयो बाजे होइन तपाईँ?
ए मैले बल्ल पो चिनेँ त। अनि यता चाहिँ के कामले आउँछ नि?
हामी त दिदीको घरतिर घुम्न आएको बाजे।
ए ल ल, म पनि त्यतै आउँछु अहिले, पानी ल्याउनु जान्छु माथितिर है त।
ए ल ल
ल ल ल नानीहरू।
म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
कहिले उकालो कहिले ओह्रालो, कहिले अँध्यारो कहिले उज्यालो, कहिले आँधी हुरी कहिले भुइँचालो, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगी।
कतिखेर भेट्नु, कतिखेर भेटिसकेछ हाम्रो हिरे त। हिरे त यहीँ पो आइदिएछ भने अब मै दिनुपर्छ।
कहाँ दिन्छ? अस्ति मात्र तपाईँले चाहिँ अनि डुममा चाहिँ अनि झेली गर्ने कहाँ हुन्छ? म आज दिन्छु के, म दिन्छु के।
अब यही हिरेलाई सोधौँ न त कसको हातबाट लिन्छ भनेर।
लौ लौ सोध्ने।
हिरे, त के मेरै हातबाट फुल लिन्छस् त?
लिन्न म त सुरमाया डाकाको हातबाट फुल।
देख्नु भयो अझै, मेरो हातबाट लिन्छ के, मेरो हातबाट लिन्छ।
तेरो मर मेरो हातबाट लिन्छ अरे, हेरौँ ल।
जाऊ जाऊ जाऊ,
घर भरे घर आउला।
ठिक्क भात तयार पारेर राख है।
भात तयार।
तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिम्रो चाहमा म डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई।
अच्छा, म त कहाँ आएको छु?
ए के हो भाइ, तिमी दिउँसै सपना देख्यौ के हो?
अच्छा ल, मलाई त हजार पो छ है। ल
ल, यो गाउँको मान्छेहरू पनि ताल तालका छन्। ए दिउँसै बाटो बाटो सपना देखेर हिँड्छन्। ए
त्यही त सर, कस्तो खालको मान्छे, कस्तो डर लाग्यो।
यस्तै हो नानी, गाउँघरतिर यस्तै हो मान्छेहरू।
ल ल्यान्द्रे काकाले त कसको रुख ढालेको थिए?
भैँचालालाई।
ए भैँचालालाई घर बनाउन,
घर बनाउन, घर बनाउन।
यो ल्यान्द्रे काकाको जिन्दगी नि खालि यो भैँचालामै जाने भयो।
जाने भयो, यस्तै छ।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनी।
बल्ल बल्ल भेट भएको छ। मैले राति सपना त देखेको थिएँ, बिहान राम्रो सपना राति देख्दाखेरि बिहान सबैले त्यो बासिया पसलमा गएर त्यो राशिफल हेरेको प्रियजन भेट भन्थ्यो, ठ्याक्कै भेट भएछ भने। बा त आएन नि है तिम्रो?
छैन।
कति राम्रो। अब कता तलतिर जान्ला? अब बाने नभए त म पनि तलतिर जान्ला हो नि जाउँ।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग
ओह्राली झरी आउने मायालाई छाडी जाउँ भने पनि सम्झी सम्झी उनकै मायालाई।
अच्छा आमामा, तिमी कहाँबाट आएको?
त्रिशुली नाना चाकरी होला।
ए हिम्बा, त्रिशुली हिम्बा। ए ल ल ल, यार सिम ल। अनि दाइ चाहिँ कहाँ जान लाग्नु भएको तपाईँ?
म पनि त्रिशुली त्यो नाना कि निम्बाला भने जान लाग्यो नि। जाउँ जाउँ, धेरै कुरा गर्नु हुँदैन।
हामी यहाँ उता जानुपर्ने सरहरू आउनु भएको छ कि?
आइरहेको छ भन्दा मलाई यति राम्रो
होइन भने उता सरहरू आउनु भएको छ, भूकम्पको सरहरू आउनु भएको छ।
कतिखेर नि कति अल्झाउन मात्रै आउँदो रहेछ यो।
उता जाऊ।
अहिले म आउँछु है यसलाई छलेर। म आउँछु आउँछु। आँखा होइन, आउँछु आउँछु। कति तानेर म।
बिहानदेखि हिँडे मान्छे यतिखेर अत्तो पत्तो छैन। राम्ररी खानु नि खुट्नु नि केही छैन, घरमा आउनु यता त्यता गर्नु नि केही छैन। हिँडे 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 खालि एउटाको देखाने हेर्नु, के गरी निर्वाह चल्छ यस्तो गरेर खै।
नमस्ते आमा।
नमस्ते बाबु।
हामी चाहिँ आमा इन्जिनियर टोली हौ। खै त हजुरको के अरे जग्गा सग्गा खाएर नि रहन्छ, खै घर बनाउनु सुरसार छैन?
छैन बाबु, केही सुरसार छैन, यस्तो असरल्ल छ, घरि बिजोग छ, के गर्नु।
अनि त्यो घडेरी खार्न भनेर दिएको 50,000 चाहिँ के गर्नुभयो त आमा?
भैँसी खोज्न भनेर गएको बाबु 50,000 गोजीमा हालेर के गरे के गरे, खै त पैसा भन्दा तँलाई किन भन्नु पर्यो, 6 गोजीमा भनेको छ, अत्तो पत्तो छैन बाबु।
अनि खोइ त हजुरको श्रीमान चाहिँ कता जानुभयो त?
खै बिहानै हिँडे बाबु, अहिलेसम्म आएनन्। ऊ आउनुभयो।
नमस्ते बाजे, नमस्ते।
नमस्ते बाबु, मैले चिनिनँ त यहाँहरूलाई।
हामी चाहिँ सरकारले खटाएको इन्जिनियर टोली पुनर्निर्माणको खटाएको यो गाउँको लागि चाहिँ हामी दुईजना चाहिँ इन्जिनियर चाहिँ यो गाउँमा खटाएको भएर चाहिँ आएको।
ए
पहिलो किस्ता तपाईँहरूलाई रकम पाइसक्नु भयो होला 50,000।
दिइसक्यो।
अनि के गर्नुभयो त?
इन्जिनियर साहब भनेपछि यसो गुन्द्रुकको छार राखिदिनु नि, यो म त्यस्तै थिएँ।
पर्दैन बाजे, पर्दैन, हामीलाई हतार छ, यो माथि गाउँतिर सबैतिर हेर्न पर्ने छ। 50,000 पाए भन्ने कुरो छ, तपाईँ हजुरले पाउनुभयो त?
अब पाएँ भन्नु कि नपाएँ भन्नु, त्यही पनि ठुलो विडम्बना छ मेरो।
के भएर बाजे त्यस्तो विडम्बना?
के चाहिँ नभयो भन्नु न। अब घर यसो खारो भनेर डोजर भन्ने गएको सदरमुकामसम्म म घन्टाको हिसाब हुँदो रहेछ। ऊ त्यो पारी टाढासम्म आइपुगे मात्र थिएँ। ल बाजे तपाईँको 50,000 त सक्यो यहीँसम्म मात्र भनेर फिर्ता गयो त्यो।
बाजे एउटा घडी खार्नलाई किन डोजर मगाउनु पर्छ र? आफैले खारे हुन्छ नि, डोजर मगाउनु पर्ने त आवश्यकता छैन नि बाजे।
अब नबनाउनु भनेपछि चाहिँ अलि होस् न भन्थेन कि बाबु, त्यही भएर भने त्यही पनि बरु थप्नु मिल्दैन बाबु यसै कारण।
मिल्दैन बाजे, मिल्दैन, कहाँ मिल्छ? एकचोटि दिसिया पैसा दोहोऱ्याएर दिन मिल्छ त? राज्यको पैसा त्यसरी दुरुपयोग गर्नु भएन नि। अब हजुरले सेकेन्ड किस्ता लिने हो भनेदेखि हजुरले चाहिँ पहिलो किस्तामा 50,000 लिएर के गर्ने भन्ने सरकारले नियम राखेको छ, त्यो अनुसारले हजुरले काम गरेपछि मात्रै हामीले प्रमाणित गरेपछि सेकेन्ड किस्ता पाउनुहुन्छ, नत्र त सेकेन्ड किस्ता र थर्ड किस्ता त पाउनुहुन्न नि त बाजे तपाईँले।
ए भनेपछि यस्तो गाह्रो है बाबु सरकारी पैसा लिन।
गाह्रो छ नि बाजे, भने अनुसारले नबनाएपछि त त्यत्तिकै सरकारले नि कहाँ दिन्छ र? तपाईँलाई घर बनाउन पो दिएको पैसा त, घरै नबनाउने भए किन दिन्छ र तपाईँलाई पैसा?
ए ल ल बाबु, अब दोस्रो किस्ता आउने बेलासम्म चाहिँ बरु आफू एक्लै भयो भने खार्नु पऱ्यो, के अन्त अब।
ल ल तुरुन्तै काम गरिहाल्नुहोस्, म प्रमाणित गरिदिइहाल्छु, अनि सेकेन्ड किस्ता लिन जानु होला।
ए ल भइहाल्छ बाबु, ल त्यसै गरेर आउँछु भए।
ल त ल बाजे, हाम्रो काम छ, हामी पुरै गाउँ घुम्नु छ, हामी अहिले निस्क्यौँ, जाउँ त सङ्गीता।
ल जाउँ, हस् ल ल ल। अब भोलि त्यही तहरमा घर खार्नु पऱ्यो, के गर्नु त अब?
खार्नु पऱ्यो नि त, घर बनाउनु परेन, यस्तो चालले हुन्छ?
अब भैँसीको कुरा छोडिदिए, अब घर बनाउनु पऱ्यो, घरै बस्नु पऱ्यो कि अब चाहिँ है।
अब भैँसी किन्न गए पैसा हराइहाल्यो, अब नछोडेर के गर्ने त?
होइन सर, हजुर यस्तो बिरामी हुँदा नि, हजुरको खुट्टा यस्तो बिरामी हुँदा नि किन यस्तो फिल्डमा हिँड्नुभएको?
के गर्ने सङ्गीता, गाह्रो छ नि, सरकारी नुन खाएपछि काम गर्नु पर्दो रहेछ, यस्तै छ बाटो फेरि गाउँघरको, कामले पो गर्यो त, के अरे खुट्टा बिरामी भए पनि काम त गर्नु पर्दो रहेछ नि, पेटको पापी पेटको सवाल छ।
कता हो जिमल दाइ?
यता जाला फुलमती।
हो र, हाम्रो घरमा त इन्जिनियर आएर हेरेर गइसकेर।
हजुर अब आइहाल्छ नि फुलमती। अहिले मैले बाटोमा भेटेँ इन्जिनियर साहबलाई, घर बनाउनु भयो त भने मैले त एक फ्ल्याट हानिसकेँ भने। अब काहीँ नपाए इन्जिनियर साहबलाई पनि घरमा लगेर देखाउँछ भने।
कहाँ त्यसो भनेर हुन्छ जिमल दाइ, हाम्रो घरमा सरहरूले हेरेर जानुभयो, अब तपाईँ घरमा पनि जानुभयो होला।
ए हो र भने लौ न, अब कसरी कुरो मिल्यो ल फुलमती, म त सर जानुभन्दा अगाडि नै जानु पर्यो। छोड्नु भयो बाटो।
ल त ल जानुहोस्।
इन्जिनियर साहब त आउनु भएको रहेछ भाइ।
ए सङ्गीता यता घर रहेछ नि त।
ए सर जाउँ न त।
ए ल जाउँ जाउँ जाउँ।
के भयो?
नका
आज मलाई साह्रै भोक लाग्यो, जाउँ न घरमा गएर भात खान जाउँ न।
अनि घरमै जान लागेर हो भने त हामी
यसलाई पनि भर
अर्का त्यो माथि त्यो मेरो गाउँको त्यो कस्तो राम्रो आएको थियो।
कहाँ त्यसरी गर्नु हुँदैन नि त।
नका उता म त बोल्न नि मन लागेन।
त्यहाँ फेरि उहाँ बाजेले देख्नुभयो यत्रो खुकुरीले झन्डै मार्छ नि। अनि
बाजे आएको थिएन अरे भने मैले सोधेको।
बाजे आएको थिएन, कहाँ थिएन नि।
अँ मलाई त तैँले डराउन खोजेर बाजे हानेर बाजे साइले कोही आएको छैन। हामीले सबै सोधेर तल के नाना भन्छ कि नानालाई के भन्छ?
नानालाई दिदी भन्छ।
त्यो दिदी घर जान लायो भनेर झन् म चाहिँ पछि पछि लाएर हिँडिरहेको छु। ऊ चाहिँ अझै रातको मान्छे, अझै रातको मान्छे भनेर।
तपाईँ मात्रै खाने र जम्मै घिच्ने, हामीलाई त राख्नु पर्दैन भाग, तपाईँ मात्र खाने त नि। त्यही भएर डाला के
भाइ जस्तो रहेछ काहीँ नभएको। यताको हाम्रो त्यो हिरोलाई पनि म फुल दिन्छु म फुल दिन्छु भन्दै उयो अगाडि, उता पनि तपाईँ मात्रै खाने त तपाईँ मात्रै।
के गर्ने त, आफू त फेरि एक्लै गुम गुम खाने बानी है।
चालाबा सोल्टी भन्न।
त्यसो नरिसाउनु, म तपाईँलाई छ नि, म तपाईँलाई फेरि अर्को नि हेर्छु नि त। तपाईँको
पर्दैन पर्दैन, म त्यही भए हुन्छ न त हुँदैन त।
त्यही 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 हो।
त्यही कुर्छै क्या त्यो होइन अर्कै हो।
फेरि पुङ्गा पुङ्गा फेरि
तामाङको बच्चाले काट्छ भनेपछि काट्छ, मार्छ भनेपछि मार्छ भन्ने सुनेको थिएँ, तिनचोटि त्यही भन्यो। छटाट।
खै यति बेर भइसक्यो, इन्जिनियर साहेबहरू पनि आउनुहुन्न। आफू आएर बसेको 10-15 मिनट भइसक्यो। हुई क्या हो? हो त लौ नि, सर पनि मिस पनि दुइटै आउनु भएको रहेछ। सर फेरि पनि नमस्कार।
नमस्ते नमस्ते।
ल सर यहाँ बस्नु न सर।
ल त ल।
ल मिस पनि यहाँ बस्नु। के गर्ने, आफू त भूकम्प पीडित, जहिले नि भुइँको भुइँमा।
अनि बाजे अघि त घर बनाइसकी भन्नुहुन्थ्यो, खोइ त घर त जस्ताको जस्तै छ त, यो भत्किया टहरो बना जस्तो छ यहाँ।
बाबु पनि यो त भुइँचालो पछि मैले बनाएको। यहाँ बाउ छोरा बाहेक अरू कोही बस्ने गरेको छैन, बाउ छोरा मात्रै हो। घर त उता बनाएको छु मैले।
कहाँ बनाउनु भयो र? खोइ त घरै हेर्न जाउँ नि त पहिला,
घरै हेर्ने र भने एकछिन यसमा बस्नु न बाबु बस्नु।
हेर्नु पर्यो नि बाजे।
धेरै बाबुहरू हिँडिरहनु भएको छ, थकै पनि लाग्यो होला। के गर्ने जिम्मलको घरमा
कामै थकै लाग्ने गरेपछि थकै त लगाइहाल्छ नि बाजे, त्यसो भनेर सुख पाइएन नि।
पाइएन बाबु पाइएन। चिया खानुहुन्छ बाबु?
होइन बाजे होइन, हामी भर्खर खाजा खाएर आएको।
जिम्मल घर आएपछि हेर्नु बाबु, पानी चाहिँ खानै पर्छ तपाईँले। बस्नु, पानी ल्याउँछु।
ल ठिकै छ नि त बाजे, ल्याउनुहोस् पानी चाहिँ।
घर आइपुग्यो बा, घरमै त होला नि होइन?
ल ल
यो साह्रै अस्तिलो छ भने म जहिले बेलुका आउने बेला लड्छु यहाँ।
तिमीलाई
पनि यो कसले हेर्नु।
ल बाबु पानी खाऊ।
हस् हस् त बाजे।
पानी नै मिठो छ बाबु हाम्रो गाउँको त।
के हो बाजे, रक्सी रक्सी गनाउँछ नि त यो बोतलमा त।
खै बाबु त्यो सुरमाने बच्चाले कहिले सिरानीमा ल्याएर लुकाउँछ, रक्सी हाले बोतलमा पानी हाल्छ, कहिले कहिले पानी हाल्ने बोतलमा रक्सी हाल्छ। तर रक्सी होइन बाबु।
खोइ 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 त सङ्गीता हेर त, यो रक्सी गना हो कि होइन? खै मैले
हो त, रक्सी बनायो भने त नखाऊ।
खाऊ न खाऊ।
ल ठिकै छ बाजे, भयो यो नखाउँ होला बाजे।
नखाऊ बाबु, म त खान्छु।
हजुर बाजे। बाजेले रक्सी खानुहुन्छ कि के हो?
खाँदिनँ बाबु, गन्ध मात्रै हो।
बाजे तपाईँ चाहिँ यो गाउँको सबभन्दा इमान्दार मान्छे हुनुहुन्छ जस्तो। 50,000ले एक धरान गरिसक्नु भन्नुभयो। अब कहाँ बनाउनु भयो घर चाहिँ? घर एकचोटि हेर्न पाए हुन्थ्यो।
बच्चाहरू
सर, यो मान्छेहरू त फेरि आयो नि त।
नडर नडर बस। ए बाजे, यी दुईटा केटाहरू चाहिँ को हुन् नि?
सर पनि यो मेरो आफ्नै छोरो पड्के। यो चाहिँ उता हिमाल तल जाँदाखेरि टाउको डुवाङमा ठोकेर एउटा मिट लागेको। अब अहिले यो बच्चा दुइटा हिँडे हिँडै छ यहाँ। अब टन्न भात लजार्न पाउने यो भात मारा हो क्या, भात मारा।
हो बा हो,
अहिले प्याट्ट दिन्छ। अहिले
बाजे यी केटाहरू चाहिँ के गर्छन् त? कतिमा पढ्छन्, के गर्छन्?
मैले पढाइ सुनाइदिउँ बा।
सुनाइदिए बाबु, सुनाइदिए।
के इङ्ग्लिस सुनाइदिउँ कि त्यो के अरे गणित सुनाइदिउँ बा?
ल बाबु इङ्ग्लिसै सुनाइदियो नि त, इन्जिनियर साहेबहरूलाई के गर्ने सिकाउनु।
बस बस,
सुनाइदिउँ सर.
भन्नुहोस् न।
What is this? My company Nepal is the Bangladesh.
धेरै नै पढ्नु भएको रहेछ।
पढाएको छु नि त,
बाबु के गर्ने, ठाउँमा नपरे मात्रै, नत्र बाबुहरू जस्तो इन्जिनियरै बन्थ्यो मेरो छोरो त।
बन्ने मान्छे हो नि त म। अनि गणित त मलाई सबै आउँछ है बा,
आउँछ बाबु, गणित चाहिँ नसुन बाबु, नसुन नसुन।
सुनाइदिन्छु।
ल
ए धेरै नै पढ्नु भएको रहेछ। ए ल बाजे, अब हामीलाई नि अलि हतार छ, घर हेरौँ। अनि त्यसपछि यो माथितिर घरहरू नि दुई चारवटा बाँकी छन्, अनि रात रात पर्न नि लाग्यो, हामी बासको व्यवस्था नि गर्नुपर्छ।
ल
टाढाबाट आएको, यो गाउँमा नयाँ हो।
कुन घर हेर्ने भने
चुप लाग्नु, हाम्रो घर के त्यहाँ त्यो 50,000ले बनाएको घर। चुप।
50,000 बना, 50,000 जम्मै खरीको तपाईँको त नक्कली। चुप।
ए त्यो अस्तिको 50,000
छोरोहरू ल बाबु घर जा, घर जा।
धुलो।
ल
धुलो
हामी जाउँ न, बाले कहाँ घर बनाएर
बच्चा कति हेर्ने, भर्खर त्यही बाटो हेरेर लग्छ सरहरूलाई म त देखाउँछु। घर जा,
ल ल ल ल जाउँ जाउँ बाजे जाउँ, ल ल हेर्नुपर्छ।
ल ल ल घर जा।
ल त
बाले कस्तो हान्यो भने
कता बाजे, यतै होइन? ल अघि लाग्नुहोस् हजुर।
आज बाउले त्यो 50,000को घर बनाउनु भएको भन्नुभयो होइन, कुन चाहिँ घर बनाउने हो
म नि छक्कै छु भने कुन चाहिँ
है? त्यो बेला गएको कुन घर हामी जाउँ न त, हेर्न जाउँ लो।
जाउँ न, कुन चाहिँ घर देखाउँछ त?
लु जा, लु
के को बिरेलो सिरे जाउँ हुन्छ, बिरेलो सिरे भनेर जम्मै मलाई नि तामाङ भाषा सिकाइदिन्छु।
आउँ बाबु आउँ।
ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
बाबु त्यो आइपिन लाग्यो बाबु, यहीँ हो,
ल ल ल
यहीँ अगाडि हो, आइपिन लाग्यो। आउनु। यो नि बाबु लङ्गडो भइसक्नु भइसकेछ हिँड्दा हिँड्दै।
गाह्रो छ बाटो त्यस्तै रहेछ, खुट्टा ठोकिएर त्यहाँ तल।
कुरा न
खोइ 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 त खोइ तपाईँको कता भने घर?
के अनि बाबु यस्तै हो। यता बाबु आउनुहोस्, यता आउनु बाबु। ल यही हो घर बाबु।
कहाँ भन्नुभयो बाजे? यहाँ त परालै पराल छ त।
बाबु पनि कौसीमाथि राखे बाबु परल।
के को कौसी भन्नुभयो? चौरमा पराल छ, के को घर कहाँ छ र यहाँ? खोइ कहाँ, खोइ
बाबु पनि अब भुइँचालो गएपछि एक तला त जमिन मुनि हाल्नुपर्छ नि, थाहा छैन बाबु? त्यही भएर मैले अन्डरग्राउन्डमै एक तला बनाइदिएँ बाबु।
कहाँ यो चौर छ? के को एक तला हुनु बाजे?
बाबु पनि कहाँ चौर, ऊ त्यहाँ एउटा कोठा, अनि ऊ त्यहाँ एउटा कोठा, यता एउटा कोठा, यता यो बिचको प्यासेज चाहिँ टोयलेट बाथरुम छ बाबु मेरो।
नचाहिने कुरो नगर्नुहोस् बाजे, तपाईँले के रात लिएर पैसा के गर्नुभयो बरु? यहाँ यस्तो नि घर हुन्छ? यहाँ खोइ पिल्लर?
बाबु पनि अब पिल्लर हाल्न त अर्को दोस्रो किता आउनु परेन भने कस्तो कुरा गर्नुहुन्छ बाबु पनि।
पहिलो किस्ताले दिया पैसा त डिपिसी गर्न पर्यो नि, चौरलाई के अरे घर बना भनेर हुन्छ त बाजे?
ल बाबु ल अब त्यस्तो शङ्का लाग्छ भने खनेर हेर्नु के अरे, ढलान भेटिहाल्छ एक हात जति खनेपछि।
त्यो खन्नै पर्दैन नि बाजे, हामीलाई थाहा भइहाल्छ नि, यहाँ घरको नमुनै छैन, कहाँबाट हुन्छ यो घर?
बाबुलाई फेरि अब नमुना ल्याउनु पनि यसो मिलाएर बनाइदिनु न बाबु। ए बाबु पनि
कहाँ हुन्छ बाजे? त्यो भोलि पछि हामीलाई अप्ठ्यारो पर्छ नि, तपाईँलाई सेकेन्ड किस्ता आउँदैन यही पाराले हो भने बाजे।
आधी आधी बाँडुला सेकेन्ड किस्तामा।
त्यस्तो हुँदैन बाजे, हाम्रो त त्यस्तो मिल्दैन। यो अरू कर्मचारी सरकारी कर्मचारीहरूको जस्तो कुरो होइन, हामीलाई त सबै तपाईँको घर बनाएको प्रमाणित गरेपछि मात्रै तपाईँले सेकेन्ड किस्ता पाउनुहुन्छ।
ए बाबु अब त्यसो भए यसो गर्नु नि त, दोस्रो किस्तामा पैसा आउँछ, मिलाउला क्या बाबुलाई पनि मिलाउला।
त्यसरी हुँदैन बाजे, यो त सरकारले दिने, मेरो जागिरको सवाल छ। मैले तपाईँले यहाँ घर बना
ल बाबु अब तपाईँलाई यदि विश्वास लाग्दैन भने अब खनेर हेर्नुहोस्, होइन भने ल मेरो दुई भाइ छोराहरू छ, ल छोराहरूसँग सोध्नु ल। होइन त बाबु भन्दै त बाबु यहाँ घर थियो कि थिएन?
घर थियो बा थियो, भूकम्पले भत्काएको, अहिले त कहाँ घर हुन्छ यहाँ?
ए तिहारको बेलामा अस्ति हाम्रो आबलेङले तिहारको बेलामा है घर बनाएको नि।
घर बनाउँदै सिकरी देखाउँदै गरे बा।
के हो के हो बाजे, के हो? छोराहरूको कुरो सुन्दा त के हो, घरै बना छैन के हो?
ए सर पनि यस्तो बच्चाहरूको पनि कुरा सुन्छ त सर, अहिले लाग्नु त यो बच्चाहरूले उडाउँछ सरलाई।
बनाओ बनाओ सर।
ल जाउँ
ए बाजे त्यसरी हुँदैन है, त्यसरी हुँदैन, सेकेन्ड किस्ता आउँदैन फेरि।
सर, जाउँ न, जाउँ न बाबु जाउँ।
बा त रिसा ठिक्क पऱ्यो नि, रातको पैसा त सबै दाँत हालेर रातको पैसा
बच्चा पनि त्यो बच्चा त मेरो रगत पनि होइन क्या हो, रगत भए मिल्नु पर्दैन, ए पोजिटिभ, म त नेगेटिभ परिस।
हो बा हो। आफै
तेरीमा बच्चा
नानु
तेरो बाउको आबेलिङ तपाईँ पनि भात मारा हो ततै
माना घिउ खाएको लाती त बल्लै हुँदो रहेछ है।
आबलेङ यहाँ कहाँ
हामी पनि
तेरीमा बच्चा हो झन् हेर आफ्नै छोरो, झन् टाउको ठोकाएर लाएको मि छोरो।
हजुर
ल आमामा झन् छोराहरूले गर्ला भनेर इन्जिनियर साहबलाई त्यति माथि च्यापमा समातेर यहाँ ल्याएर मैले जमिन मुनि घर गाडेको छु सर भनेर भन्दाखेरि हो हो भनिदिन सक्दैन थियो।
हो हो, इन्जिनियर साहब लाटा हुन्छन्, लाटा मान्छेलाई यो गाउँ गाउँ यो कहाँ कहाँ घर छ, इन्जिनियर साहबलाई जमिन मुनि घर छ भनेर देखाएको।
ल अब हो त, अब जमिन मुनि गाड्नुपर्छ भन्ने त थाहा छैन भने घर।
ए जमिन मुनि घर, चारवटा कोठा घर यहाँ छ भन्दै पागलै भयो होला उस भए त, इन्जिनियर साहब पागलै भयो होला।
तिहारको बेलामा हाम्रो आबलेङले घर बनाएको।
त चुप लाग, त चुप लाग, त नकरा त ए पाँच दिन्छु नि थाहा हुन्छ।
के भने होला, जाउँ यो बालाई धेरै रिस उठेको छ, हामी त गयौँ। अब उस भए
ल जा कुन जा।
यहाँ झन् हातमा आइसक्यो पैसो। अब दोस्रो पैसा फ्याट्ट लिएर मासु भात क्वाम क्वाम खान पाउँथे नि। अब भरे भरे भात आबलिङको घर बस्ने भने मासु भात लन्तारे भरे भरे खान अब।
फेरि पनि कति भोक लागिरहेछ अहिले त।
अब जहाँ त्यही इन्जिनियर भाटा गएर सुन खानु भोक लाग्यो भन् आएको पैसा फुर्कै फुर्कै।
अरे बा नाके।
जाउ त आज।
ए तपाईँहरू फर्किसक्नु भएको?
रात पर्न लाग्यो, दुई चारवटा घर तारियो, अनि अब बास बस्नु पर्यो नि।
अनि अहिले चाहिँ कहाँ पुगेर आउनु भयो?
ऊ यहाँ माथि झिमले कहाँ गएको, साह्रै फटा हुनुहुन्छ रहेछ।
के भन्नु त्यसले?
जमिन मुनि घर छ भन्नुहुन्थ्यो तपाईँ, त्यस्तै तपाईँ नि अब खै डोजर ल्याउँदैमा पैसा गयो भन्नुहुन्छ।
म त गरिहाल्छु नि, त्यो फटाले कहाँ के चाहिँ गरेछ र?
ढलान गरिरे, जमिन मुनि ढलान गरिरे भन्दै हुनुहुन्थ्यो।
गर्छ त्यसले ढलान। अस्ति नै त्यो रातमा दिएको 20,000 त त्यो दाँत थियो त्यसको दुइटा मात्र, त्यसले त्यो दाँत फालेर अनि फली भएर आउनु बनाएको छ।
गाउँमा त सबै फटाइ फटा खाने कि क्या हो यो गाउँमा?
क्या फटाइ फटाहरू नभन्नु न, म त अलिक सक्दैन अहिले।
ल खै त तपाईँले पनि के गर्नुभएको छ त? 50,000 लिया त महिनौ बितिसक्यो, खै केही काम गर्नु भएको छैन, कसरी सध्यो भन्ने तपाईँलाई चाहिँ?
मैले त त्यसले यस्तो फटा काम गरेको छैन, त्यसले के गरेछ सुरु त्यसको घर दुई छाक मासु खान पनि झाउ झाउ मान्छे, दसैँमा दुईजना खसी काटेको थियो त्यसले। अझ त्यो त के हो र, तिहार खेलेर जम्मै सुहा पारेको।
अनि तपाईँले चाहिँ के गरेर सघाउनु भयो त? उहाँले त तास खेलेर दाँत हालेर सिद्ध्याउनु भयो, तपाईँलाई दिए 50,000 चाहिँ के गर्नुभयो?
मैले भनिहालेँ तपाईँलाई त्यो डोजरको कुरो गरेर मैले।
ए पक ओइ डोकु, त इन्जिनियर साहबलाई मेरो बारेमा भएको नभएको कुरा लाउने, झन् इन्जिनियर साहबलाई पठाएको त तँलाई पक तँलाई इन्जिनियर साहबलाई भए नभए कुरा लाउने होइन, तँलाई ट्र्याक्टर नदेखेको मान्छेले डाँडासम्म आएर डोजर फर्क्यो भनेर झुक्काउनु त तँ होइन। अस्ति भैँसी किन्न गएको 50,000 बोकेर तँलाई त्यो 50,000 पैसा बेगर्दाखेरि लागेको ऋण तिरिस होला। अझ त मलाई यहाँ ठुल्ठुलो कुरा गर्ने इन्जिनियर साहबको अगाडि।
तँले घर खाँदो खन्डो छैन मान्छे, चोर पनि घरमा नै भन्छस् तैँले के मारे जस्तो अहिलेसम्म। त्यो अस्ति 50,000 त्यहाँ पनि के गरेर त्यो दुई छाक घरमा मासु नपाक्ने मान्छे दुई दुईटा खसी मारेको थियो दसैँमा तिहार खेलेर सिधाएर।
ए झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, ए झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, ल ल ल ल ल, ए झगडा नगर्नुहोस् भने झगडा नगर्नुहोस्, ल
इन्जिनियर साहब तपाईँ नकराउनु है,
ए बाहरू झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस् भने, ए बाजेहरू झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्।
तपाईँ के खोजेको? इन्जिनियर साहब तपाईँ चुप लाग्नु त एकछिन, तपाईँ चुप लाग्नु, यसलाई पावर पुऱ्याएर म बनाएर दिन्छु। आफै अब जमिन मुनि मलाई चाहिँ गाह्रो लाग्दछ, भएन भाग्नु पर्यो।
काम छैन माको छैन।